शुभ प्रभात मेरा प्यारा विद्यार्थीहरू। आज फेरि तिमीहरूको समक्षमा हामी ग्रामरबाट गर्नेछौँ पेज नम्बर 118, 118। र यसमा हामी आज गर्नेछौँ उखान र वाग्धारा, फ्रेजेस एन्ड इडियम्स। र पहिला हामी गर्छौँ उखान। उखानलाई प्रोभर्ब्स पनि भनिन्छ। र यी उखान विशेष अब हामी कुनै कसैलाई मार्मिक रूपमा भन्नुपर्दा प्रयोग गर्ने गर्छौँ र यसको एकदमै गहिरो अर्थ लुकेको हुन्छ र त्यस्ता केही उदाहरणहरू यहाँ दिएका छन् र ती उखान र त्यसको अर्थ म तिमीहरूलाई बताउने छु। तिमीहरूले यो पेज नम्बर 118बाट याद गरिराख। र लोकलाई शिक्षा दिनका निम्ति उहिलेदेखि चलिआएका साना साना वाक्यांशलाई चाहिँ उखान भनिन्छ। र यस्ता केही अर्थसहित उखानहरू तल दिएका छन्। तिमीहरूले हेर, अब तिमीहरूलाई अर्थसहित म बताइदिन्छु। अकबरी सुनलाई कसी लाउनु पर्दैन भनेको राम्रो चिजलाई त्यसको जाँच गरिरहनु पर्दैन, अथवा असल मालको, असल व्यक्ति, असल कुरा, असल वस्तु आदिको जाँच गरिरहनु पर्दैन र त्यसलाई भनिन्छ अकबरी सुनलाई कसी लाउनु पर्दैन। अन्ध्यारोको काम जतासुकै छाम भन्नुको अर्थ अब नजानेको काम गर्नु गाह्रो पर्छ। कुनै काम गरेकै छैन र अब त्यो काम पहिलोपल्ट गर्नु पर्दाखेरि चाहिँ निकै गाह्रो पर्छ र त्यसलाई उखानमा भन्नु पर्दाखेरि चाहिँ अँध्यारोको काम जतासुकै छाम। अगुल्टोले हानेको कुकुर बिजुली चम्कन्दा तर्सन्छ भनेको अनुभवी जहिले पनि चनाखो हुन्छ। अनुभवी जो एक्सपिरियन्स छ ऊ चाहिँ पहिल्यैदेखि नै के भएको हुन्छ, चनाखो हुन्छ। अल्छीले जति जैसीले जान्दैन। अल्छीले जति जैसीले जान्दैन। काम गर्न मन नहुनेले टार्नलाई नाना थरीको बहना बनाउँछ। जो काम गर्नु अब अल्छी गर्छ उसले चाहिँ के गर्छ अरे, अनेक किसिमको बहनाहरू बनाउँछ र त्यसलाई भनिन्छ अल्छीले जति जैसीले जान्दैन। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। असल काम गर्नु असलै ज्ञान लिनु। र राम्रो कुराको ज्ञान लिनुको निम्ति हामीले राम्रै व्यक्तिको सँग संसर्ग गर्नु पर्दछ अथवा आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। इन्द्रको अगाडि स्वर्गको कुरा भन्नुको अर्थ जान्नेको अगाडि नजान्नेको कुरा। अब जो जान्ने छ, विद्वान छ, ज्ञानी छ, पण्डित छ भनेदेखि अब उसको अगाडि चाहिँ नजानेको कुरा गर्नु। उत्ताउली गाई बाघले खाई, उत्ताउलो भए नासिन्छ। कुनै पनि व्यक्तिमा उत्ताउलोपना हामीले देख्यौँ भनेदेखि चाहिँ त्यो छिट्टै मासिन्छ भनेर हामी जान्दछौँ र उखानले पनि बताउँछ उत्ताउली गाई बाघले खाई। एक थुकी सुकी हजार थुकी नदी भन्नुको अर्थ धेरैजना मिलेर गरेको काममा सफलता पाइन्छ। धेरैजना मिलेर गरेको काममा सफलता पाइन्छ। एकोहोरो रोटी पाक्दैन, काम कुर्दा बराबर दोहोरो हुनुपर्छ। जस्तै अब हामी के भन्छौँ भने एक हातले ताली बज्दैन भन्छौँ नि। अब यही उखानसँग अब मिल्दोजुल्दो छ, एकोहोरो रोटी पाक्दैन अथवा एक हातले ताली बज्दैन भनेको चाहिँ दुवैतर्फ बराबर हुनु पर्दछ, दोहोरो हुनु पर्दछ। घिउ न तेल पकाबुढी सेल, काम कुराको परिबन्ध नपारी हतपतिनु। काम कुराको परिबन्ध, कुनै कामको अब परिबन्ध मिलाएकै छैन तर अब ऊ त्यसै के गर्छ, हतपतिन्छ भनेदेखि त्यसलाई भनिन्छ घिउ न तेल पकाबुढी सेल। फुपूको धन मामाको श्राद्ध, काम मतलब अब फुपूको धन मामाको श्राद्ध भन्नुको अर्थ नचाहिँदो काम र फुर्मास। अर्काले दिएको पैसा अब हामी के गर्छौँ भनेदेखि कुनै महत्त्व दिँदैनौँ, फुर्मास गरिहाल्छौँ नि, अर्काले दिएको पैसा त हो भनेर। र त्यस्तै फुपूको धन मामाको श्राद्ध, अरूले दिएको रुपियाँ पैसा अथवा धन सम्पत्तिप्रति हामी त्यसको केही कायम गर्दैनौँ। अचानकको पिर खुकुरीले जान्दैन, पर्नेलाई मात्र जान्दछ भनेको चाहिँ अब जसलाई परेको छ उसलाई मात्रै थाहा हुन्छ। आफू ताक्छ मुढो बन्चरो ताक्छ घुँडो भनेको आफूले एउटा काम चिताएको हुन्छ तर त्यो नभएर अर्कै कुरा हुन्छ, त्यसलाई भनिन्छ आफू ताक्छ मुढो बन्चरो ताक्छ घुँडो। आफू भलो त जगतै भलो, आफू राम्रो छ भनेदेखि अरू पनि राम्रै हुन्छन् भन्ने कुरो अब बुझाउँछ। लहरो तान्दा पहरो गर्जन्छ, सानो कुरा कोट्याउँदाखेरि ठुलो कुरा निस्कन्छ। अब कुनै कुराहरूमा अब सानो कुरा यसो कोट्यायो भनेदेखि त्यहाँदेखि अब त्यसको कुरालाई तनन तन्काएर लामो बनाएको हुन्छ र त्यो भन्नुको अर्थ प्रोभर्बले पनि बताउँछ अथवा उखानले पनि बताउँछ, लहरो तान्दा पहरो गर्जन्छ। सोझो औँलाले घिउ आउँदैन, सोझो भएर काम चल्दैन। र यी भए उखान पेज नम्बर 118 मा। र यो उखान र यसको अर्थ तिमीहरूले खातामा लेख्छौ अनि त्यसपछि यसलाई तिमीहरूले पढ्नेछौ र अर्थ बुझ्नेछौ। आजलाई यति, धन्यवाद।